जय होस्। जीवनमा प्राप्त गरेका अनुभवहरू कसैका लागि प्रेरणाका स्रोत हुन सक्छन्। यही सोचका साथ विभिन्न क्षेत्रमा लागेका व्यक्तिहरूको अनुभव हामी रेडियो मर्स्याङ्दी 95 मेगाहर्जबाट हरेक सोमबार बिहान 7 बजे र बेलुका 9 बजे पुनः प्रसारण हुने गरी तपाईहरुको सामु कार्यक्रम अनुभव लिएर आएका छौँ। नेपाल रेडक्रस सोसाइटी लमजुङको सभापति भइसक्नु भएको, गिलुङ गाविसको गाविस अध्यक्ष भई नेपाल बाल संगठन, जनविकास कलेज, बुद्धोदय मावि, ईशानेश्वर मावि, मर्स्याङ्दी बहुमुखी क्याम्पस, नमुना सामुदायिक अस्पताल सुन्दर बजार, सर्वोदय सेवाश्रम जस्ता विविध संस्थाहरूको आजीवन सदस्य रही तमु छोजदीको डायरी प्रकाशक तथा केन्द्रीय सदस्य पनि भई महिलाहरूको क्षेत्रमा महिलाहरूको सशक्तिकरणका लागि सिलाइ बुनाई तालिम, प्राथमिक उपचार तालिम, प्रौढ शिक्षा सञ्चालन होस् या महिला कानुनी साक्षरता तालिम लमजुङमा थुप्रै सञ्चालन गरी जिल्लामा महिला सशक्तिकरणको निम्ति अहम भूमिका खेल्नुभएका सामाजिक अभियन्ता एवं राजनीतिक व्यक्तित्व, अझै युवा जोस र जाँगरका साथ सामाजिक काममा तल्लीन, उमेरले 85 वर्ष पुग्नुभएको आदरणीय दिदी सानुमाया गुरुङ आज हामीसँग हुनुहुन्छ। दिदीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बाबु।
आराम हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो।
अब 85 वर्ष भइसक्नुभयो उमेरले। पछिल्लो स्कुल जाँदाखेरिको त्यो बाल्यकाललाई सम्झँदाखेरि स्कुल पढ्दाखेरिका साथीभाइ, त्यो स्कुलमा पढाउने गुरुहरू, बा आमा, त्यो कसरी सम्झिनुहुन्छ दिदी त्यो बाल्यकाललाई?
अब बाल्यकालमा कसरी सम्झिने भन्ने कुरो, सर्वप्रथम त म त एकदमै पीडित।
हजुर।
छोरी मान्छे, म जन्मेको बेलामा हुन त मसँगको मेरो भाइ आमा फरक हो, बाउ एउटै हो। भाइ रणबहादुर गुरुङ मभन्दा 9 महिनाले
सानो।
कान्छो।
हजुर।
तर उसले पढ्न पायो, उसको त स्कुल अब छोरा त कुन मान्छेसँग पढाउँदाखेरि मेरो छोरा राम्रो हुन्छ भन्ने पक्षमा बा जानुभयो। मेरो बाबाले त के भन्नुहुन्थ्यो भने, मेरो बा हाम्रो घरमा त्यतिखेरको हिन्दू धर्म पालन गर्थ्यौँ हामीले।
हजुर।
अनि ब्रह्मचारीहरू, पण्डितजीहरू आउनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूले गाउँको चलन, मुखिया दाइ नमस्कार भन्नुभयो। हाम्रो बाहरूले त, त्यो पण्डितहरूले त ऊ ढोकामा आउँदै ढोकामा जानुहुन्थ्यो।
ए, हजुर, हजुर।
अनि फेरि उहाँहरूले एउटा त्यतिखेरको चलन, छालाको जुत्ता लगाउनुहुन्थ्यो।
ए, हजुर।
यस्तो गरेर छोला जुत्ता निकालेर खुट्टा दिनुहुन्थ्यो। बाले यसरी नमस्कार गर्नुहुन्थ्यो।
हजुर।
तर कति छ दाइ छोराछोरी भनेर भन्नुहुन्थ्यो।
हजुर।
एउटा मात्रै छ छोरा काम लाग्ने त, अरू त सबै भित्र टाल्ने छौ भनेर भन्नुहुन्थ्यो क्या।
मतलब त्यो बेलामा छोरीको भन्दा छोराको महत्त्व बढी थियो, छोरा चाहिन्छ भन्ने सामाजिक उसमा चाहिँ मान्यता थियो।
त्यो त्यतिखेरको चलनै त्यही
हजुर। दिदीले पछिल्लोचोटि मलाई अहिले जोड्न मन लाग्यो, महिलाको क्षेत्रमा थुप्रै काम गर्नुभयो क्या। महिलाहरूलाई अहिले मैले अलिकति जोडे पनि, सिलाइ बुनाइ तालिम होस्, महिला अधिकारको कुरा हो, त्यही त मतलब दिदीलाई त्यो सानैमा छोराको चाहिँ गाउँमा गरिएको व्यवहारले गर्दा त्यो प्रेरणा मिल्यो होला होइन दिदीलाई त्यो महिलाको क्षेत्रमा काम? हजुर।
त्यसो भन्नुहुन्थ्यो। मलाई त अहिले भने त सङ्घर्षै गर्थ्यो।
हजुर, हजुर।
त्यतिखेर
त्यो सामाजिक हुनै थियो। हजुर।
समाज पनि त्यस्तो थियो, त्यस्तै होला भन्ने विश्वास गर्यो।
हजुर, हजुर।
आफू चाहिँ आफूले गर्न सक्ने काम गर्यो त्यसरी।
सामाजिक रूपमा त्यतिखेर अन्धविश्वास थियो, छोरीको महत्त्व छैन, छोरा चाहिन्छ भन्ने समाज थियो।
अनि आफू चाहिँ घाँस काट्यो, कोतली अब बिहान उठेर घाँस काट्न गयो, भैँसीले दुह्यो, काम गर्यो।
हजुर। जति पढ्न ओर्नलाई त्यति महत्त्व दिन्थेन छोरीलाई। हजुर, हजुर।
त्यही काम।
अनि दिदीले पछाडि कति 17 सालमा 22 वर्षको हुनुहुन्थ्यो त्यतिखेर, बुवासँग मिलेर चाहिँ यो मिदिम खोलामा पुल, झोलुङ्गे पुल बनाउने काम चाहिँ बालाई सघाएर हजुरले त्यहाँ सामाजिक अभियन्ताको रूपमा नेतृत्वमा गर्नुभयो रहेछ।
हजुर। बुवाको त्यतिखेर अरू थिएन।
हजुर।
बुवाको चाहिँ सामाजिक काम, मेरो बुवाले चाहिँ सामाजिक काम, कहाँ पुल लगाउने, पानी कहाँ कहाँ पानी कसरी ल्याएर मान्छेलाई खुवाउने, कसरी बाटो बनाउने भन्ने कुरो चाहिँ मेरो बुवाले चाहिँ धेरै मनमा त्यही कुरा मात्रै हुनुहुन्थ्यो।
हजुर। भने बुवा पनि सामाजिक अभियन्ताको रूपमा अगाडि हुनुहुन्थ्यो।
अनि बुवाले कता कता त्यतिखेर त अञ्चलाधीश भन्ने थियो क्या।
ए हजुर हजुर।
अञ्चलाधीश कार्यालयमा गएर बुवाले त्यहाँ चाहिँ एकदमै बिगड छ, तिज आयो।
हजुर।
अनि तिजमा त अब हाम्रो गुरुङको त त्यो चलन छैन।
हजुर।
बाहुन समाजमा चाहिँ छोरी लिन जाने, माइती लिन जाने, अनि माइती नगए जान पाएन भने रुनुहुन्थ्यो अरे।
माइती
अनि त्यसरी जाँदाखेरि अब पुल छैन।
हजुर।
कोही कति महिलाहरू त्यो खोलाले बगाएर मर्नुभयो। बुवाले चाहिँ त्यो कुरा मनमा लाएर यहाँ यो मिदिम खोलामा पुल लगाउनु पाए त कति मान्छेहरू बच्थ्यो भन्ने हिसाबले अञ्चलाधीश कार्यालयमा निवेदन दिनुभयो रहेछ।
हजुर।
अनि लट्ठो दिनुभयो अरे अञ्चलाधीशले।
हजुर।
अनि त्यसपछि लट्ठो त अब कसरी, त्यतिखेर त गाडी थिएन, बाटो पनि थिएन। अनि यसो सबैसँग सरसल्लाह गर्दै यो लट्ठो चाहिँ अञ्चलाधीशले दिनुभएपछि लट्ठो बोकेर ल्याउन त गुवाहरू माग्नु पर्यो। त्यतिखेर गाउँलेले श्रमदान दिनुहुन्थ्यो।
ए हजुर।
अनि त्यो मिदिम खोलामा
झारा जाने भनिन्थ्यो दिदी, होइन त्यसलाई?
अनि झारा चाहिँ अहिले करपु गाविस भन्छ, त्यतिखेर डोडवा।
हजुर।
त्यो गाविसले पनि कहाँ कहाँसम्म ल्याउनको लागि त्यहाँसम्म त्यो गाविस हाम्रो गाउँलेले पनि गएर त्यो लट्ठो ल्याउनु भयो अरे।
हजुर हजुर।
ल्याएपछि त त्यो लट्ठो ल्याएपछि तन्काउने सबै कुरो चाहियो।
हजुर हजुर।
त्यहीँबाट मागेर ढुवानी आफूले तिर्यो। अनि मान्छे त्यो लट्ठो त अब कति मान्छेले यस्तो गरेर ल्याएको थियो।
भनेपछि दिदीलाई सामाजिक काम गरेको चाहिँ त्यहाँबाट सुरुवात भयो हजुरको सामाजिक जीवन।
सुरु चाहिँ बुवाले त्यसरी ल्याउनु भयो। अनि म पनि
हजुरले बुवालाई साथ दिँदाखेरि सामाजिक काम सुरु भयो।
सामाजिक कुरोमा त अब मैले त अरू त के गर्न सक्ने, कार्यक्रम बुवाले गर्नुभयो।
हजुर।
अनि त्यहाँ एउटा पहारो छ अहिले पनि, त्यो पहारोभित्र ढिकी थाप्यो।
ए हजुर।
अनि हाम्रो त धान बेसरी आउँथ्यो, धान लग्यो, ढिकी पनि त्यहीँ थाप्यो। अनि म पनि ढिकी थापेर ढिकी कुट्यो, चामल केलायो। अनि त्यहाँको कर्मीहरू पकाएर खानको लागि त्यसरी सहयोग 2 वर्ष जति हामी त्यो पहारोमै बस्यो। म चाहिँ त्यतिखेर त बल थिएँ के अरे, गाउँमा आउन जाने जाने, आफू एक्लै जाने आउने डर पनि थिएन।
हजुर हजुर।
बोकेर ल्यायो, त्यस्तो साहस आउँथ्यो क्या।
हजुर हजुर।
त्यो काममा चाहिँ बालाई सहयोग गरियो। पछि 2 वर्षमा त्यो साँघु पनि तयारी भयो।
हजुर।
अनि त्यसपछि 17 सालको कुरा है सुरु। 17 सालबाट 18-19 सालतिर मैले त अब लेखिराखेन, सम्झनाको कुरो मात्रै। साँघु वारिपारि झोलङ्गे पुल त्यतिखेर त यस्तो गरेर मसँग त फोटो पनि छ। अनि 2-3 वटा तार उ गर्यो, त्यसमा यस्तो गर्यो, अनि फेरि मान्छे लोट्छ भनेर यहाँ जाली हाल्यो।
जाली हाल्यो साइड साइडमा।
अनि यस्तो गरेर पुल लगायो। अनि फेरि यहाँ त अहिले त हामीले स्टिलै हालेको छ, स्टिलको पुल।
स्टिल छ। हजुर।
त्यतिखेर 17 साल 18-19 साल कति धेरै वर्षसम्म मैले अनि त्यो त्यहाँबाट साँघु के अरे छोटकरीमै भन्नु पर्यो अब साल के
सालको। हजुर। सालको फलेक,
सालको फलेक अर्घस भन्छ क्या।
हजुर।
छिपेकोलाई।
छिपेको। हजुर।
अनि त्यो मेरो हाम्रो गिलुङको के अरे वनमा पनि थियो त्यतिखेर, केही पुर्जी काट्नु कहाँ कहाँ राम्रो छ।
पुर्जी काट्नु पर्दैन। हजुर। त्यही माथि त्यो पुल बनाउन भनेपछि सबैले हुन्न भन्ने भएन। हजुर।
अनि कर्मीहरू त्यहीँ गयो, त्यहीँ पकाएर खायो। मैले चाहिँ चामल ल्याउने पकाइदिने, त्यो सहयोग चाहिँ बाउलाई भयो।
हजुर।
अनि त्यसपछि वर्षमा 2 बा हुँदाखेरि पनि अझ मान्छे फेरि वारीको पारीको गयो, मान्छे त अब हिउँदभरि त मान्छेहरू सबै त्यहीँ खेल्यो है।
हजुर हजुर।
त्यो फलेको त अब कहिले कुहियो कहिले तल झऱ्यो। अनि फेरि गरिरहनु।
परिवर्तन गरिरहनु पर्यो। हजुर हजुर।
3-4 वर्षमा फेर्नु त्यो मैले बा बित्नु भएपछि पनि मैले अनि पछि म फेरि महिला सङ्गठनको सभापति भएपछि यहाँ आउने जाने भयो।
पर्यो। हजुर। हजुरले गरिरहनु। हजुर।
सबैसँग मद्दत मागेर पछि चाहिँ हामीले अहिले त केही गर्नै पर्दैन। फेरि त्यो पुरानो लट्ठो त्यहीँ छ, फेरि अर्को बिबिएल भन्नेसँग सम्पर्क राखेर अर्को बनाएर हेर्दैछु।
अर्को बनाउनु भयो। हजुर। दिदीको त्यो 24 सालमा चाहिँ उपप्रधान पञ्चको उम्मेदवार उठ्नु भएको छ होइन, गिलुङ गाउँपालिका उसमा?
त्यही भएर अब बुवाले चाहिँ के भन्नुभयो भने त्यतिखेर त कुनै पार्टीमा पनि हुन त 15 सालमा त हामी काङ्ग्रेस भएरै भोट जितायो।
थिएन। हजुर हजुर हजुर।
त्यसपछि फेरि
17 सालमा पञ्चायत सुरु भयो।
सुरु भयो।
अनि चुनाव भएपछि बुवाले पनि पदमा नभइकन त विकासको काम गर्न गाह्रो अप्ठ्यारो हुन्छ भनेर कुनै पार्टीसँग होइन, हाम्रो बुवाले न अब उपप्रधान पञ्च बुवाकै सहायताबाट उठे।
हजुर।
उठ्दाखेरि म
थोरै मतले थोरै मतले दिदी पराजित हुनुभयो त्यतिखेर।
दुई पक्ष भयो।
अनि मैले दिदीलाई जोड्न खोजेको चाहिँ 26 सालमा दिदी चाहिँ बहुदलको पक्षमा लाग्नुभयो। 26 सालमा, 26 सालबाट चाहिँ निरन्तर बहुदलको पक्षमा लाग्नुभयो। 29 सालबाट 46 सालमासम्म चाहिँ दिदी महिला सङ्गठनको सभापति हुनुभयो फेरि।
हैन?
महिला सङ्घको सभापति हुनुभयो। त्यो बिचमा दिदीले धेरै कामहरू चाहिँ महिला सशक्तिकरणका निम्ति धेरै कामहरू गर्नुभएको छ। तर 46 सालबाट दिदी चाहिँ बहुदलको पक्षमा लाग्नुभयो, शासन चाहिँ पञ्चायती शासन भयो। त्यो बिचमा चाहिँ दिदीले काम त धेरै गर्नुभएको छ। त्यो काम गर्नलाई त धेरै अप्ठ्यारो भयो होला नि दिदी। पञ्चायतले त हजुरलाई त धेरै किसिमले
मलाई त अर्कै दृष्टिले हेर्थ्यो।
ए हजुर।
हामीले अब त्यो अब महिलाहरूलाई केही कार्यक्रम गरे पनि बाहिर चाहिँ ठिकै छ, अब महिला सङ्घको सभापति भन्यो र भित्री चाहिँ कालो काङ्ग्रेस भन्ने थियो क्या।
ए हजुर, कालो काङ्ग्रेस।
मलाई काङ्ग्रेसभित्र पनि त्यस्तै हो, किन धेरै बताइरहनु पर्यो र। एउटै पार्टीमा पनि फेरि यो अनि त्यो गुटले गर्दाखेरि पनि कहीँबाट सहयोग पनि भयो, आफ्नै पार्टीले कहीँबाट मलाई असहयोग पनि गर्यो, तर म काम चाहिँ गर्दै अनि फेरि त्यो महिला सिप, महिलाहरू त आय आर्जनको लागि, महिलाहरू त हाम्रो त्यतिखेरको महिलाहरूलाई के मार थियो भने बिचरा बिहा गरिदियो, कन्यादान दिने भनेर आफ्नै कुटुम्बले माग्न आयो, कन्यादान दियो।
गुट उपगुट हुन्छ। निरन्तर लागिरहनु भयो। हजुर। हजुर।
अनि त्यो बुहारी त अब कहाँ पढाउने, छोरा त पढ्न पठायो, त्यो मेरै कुरा जसरी।
हजुर, हजुर।
अहिले छोरा त अब डाक्टर इन्जिनियर धेरै पढेपछि त घरको आफूले ल्याएको श्रीमती त सधैँ त्यो घाँस काट्ने, गोबर सोर्ने, अनि भाँडा जुठो भाँडा गर्ने, त्यतिकैमै सीमित भयो।
सीमित भयो।
गर्दाखेरि त भरे त आफूलाई बिहा गरेको क्या लाउनेले त फेरि अर्को आफूसँग मिल्ने, टर्म मिल्ने पढ्ने केटी ल्यायो, त्यो घरको बुढीलाई त हेला भयो।
हेला भयो, हजुर, हजुर।
त्यस्तो धेरै महिलाहरू हामीले थाहा पाएर यहाँ महिला सिप विकास बहुउद्देश्य केन्द्र भनेर
खोल्नुभयो, त्यसको संस्थापक अध्यक्ष पनि हुनुभयो।
हो।
हजुर।
म त्यतिखेर पनि महिला सङ्गठनमा महिला सङ्घमा चुनाव भएपछि पहिलो पटक चाहिँ यहाँ खगेन्द्रजङ भन्ने सुब्बा परिवारको उहाँको श्रीमती।
घनपोखरा?
घनपोखरा।
ए, हजुर, हजुर।
सुब्बा खगेन्द्रजङ त बितेको छैन रे, अहिले पनि छ।
पहिला मन्त्री। हजुर, हजुर।
6 महिना भई करिब
मन्त्री पनि हुनुभयो, हजुर, नेपाल, हजुर।
उहाँको श्रीमती र म लड्न लगायो।
हजुर।
अनि हाम्रो पक्षकोले गर्दाखेरि धेरै भोटले मैले जित्यो।
हजुर, हजुर।
अनि त्यतिखेर कुन्सा सदरमुकाम थियो।
हजुर।
अनि हामी लड्दाखेरि सदरमुकाम यहाँ सरेपछि चैतमा सदरमुकाम ल्यायो, जेठमा चाहिँ महिला सङ्गठन सभा चुनाव भयो क्या।
हजुर, हजुर, हजुर।
त्यतिखेर यो सदरमुकाम सरेपछि पछिको के अरे सभापति हो।
हजुर। म दिदीलाई जोडिहालेँ, कुन्साबाट सदरमुकाम बेसी ल्याउन तपाईँहरू पनि लाग्नुभयो?
म त्यतिखेर रेड क्रसको अधिवेशन थियो।
हजुर।
अनि यता घनपोखराबाट त्यो खगेन्द्रजङहरूले सबैले ल्याएर डोको नाउलो ल्याएर म कुन्साबाट रेड क्रसको अधिवेशनमा जाने भनेर आउँदा सबै मान्छेहरू आएको थियो, यसरी बोकेर ल्याएको क्या।
ए हजुर, हजुर।
अनि यहाँ केही थिएन, यहाँ हाम्रो अहिलेको मान्यको बाउ हाम्रो
तिलकबहादुर पौडेल, हजुर, भेषबहादुर पौडेलको बुवा।
उहाँको मात्रै एउटा घर थियो क्या।
ए हजुर, हजुर।
अनि सबै आर्टिस्टहरू ल्याएर त्यहीँ थुप्रायो।
ए, उहाँको घरमा ल्याएर थुप्राउनु
थुप्रायो। अनि कोही सिडिओ पनि त्यहीँ बस्नुभयो, सभापति पनि त्यहीँ बस्नुभयो।
हजुर।
त्यतिखेर व्यवस्था थिएन।
व्यवस्था थिएन, हजुर।
त्यो बेलादेखि म सभापति भएँ।
हजुर। कुन्साको त्यो सदरमुकाम सार्दा नि दिदी, अब यताको मान्छेले त यतै ल्याउने भन्यो, उताको मान्छेले त यहीँ रहनुपर्छ भन्यो होला नि। त्यो बिचमा द्वन्द्व झगडा त्यस्तो भयो है?
किन नहुने? एउटा एउटा झोला के अरे यो एउटा एउटा चिज बोकेर ल्यायो, ल्याएपछि
यहाँबाट धेरै मान्छे जानुभयो, अनि सबैले एउटा एउटा चिज बोक्दै ल्याउनु भयो।
त्यहाँको मान्छे त्यहाँ सङ्घर्ष चाहिँ भित्री कुरो त भयो, तर शारीरिकमा सङ्घर्ष भएन, या त बोकेर ल्यायो।
त्यहाँ मान्छेको त्यो कुरा चाहिँ धेरै भयो, तर भौतिक रूपमा त्यहाँहरू उपस्थित हुनु भएन त्यहाँको मान्छे, तपाईँहरूले सहजता सार्नुभयो। हजुर।
त्यो राम्रो भयो।
दिदीलाई म अब अलिकति कुरा जोड्छु। अब 85 वर्षको उमेर भइसक्यो दिदीको, अविवाहित हुनुभयो अहिलेसम्म होइन? दिदी त एउटा रहस्य, अब धेरैलाई थाहा छ दिदी अविवाहित हुनुहुन्छ, कति थाहा नभएकोलाई दिदी अविवाहित भएको कुरा जानकारी गराउँछु। गुरुङ समुदाय, गुरुङको छोरी गुरुङ समुदायमा हुर्किनु भयो। अब अहिले पछिल्लोचोटि चाहिँ हट्यो, तर अलि अगाडि आजभन्दा झन्डै 20-25 वर्ष भन्दा अगाडि त गाउँ गाउँमा गुरुङ गाउँमा रोदी बस्ने चलन धेरै थियो। दिदीहरूको पालामा त झन् धेरै थियो होला होइन? एउटा गाउँ कहिले कुनै गाउँमा कहिले कुनै गाउँमा रोदी बस्ने, एउटा गाउँबाट अर्को गाउँमा जाने, त्यो रोदीमा सहभागी चाहिँ कति हुनुभयो दिदी, कतिको जानुभयो?
हामी त त्यो रोदी भन्दाखेरि त नकारात्मक पनि त्यही आउँछ, सकारात्मक पनि त्यही आउँछ।
हजुर हजुर।
पहिला हामीले के हिसाबले गर्ने थियो भने रो भनेको सुत्ने, दी भनेको घर।
ए।
अनि त्यो हाम्रो भाषामा त्यो आउँछ। त्यसमा गएर यस्तो नराम्रो कुरा होइन, त्यहाँ गयो अनि दुःख सुखको बेलुका त छोरीबेटी छोरा मान्छेहरू आयो, गफ गर्यो। अनि अब हामी त त्यतिखेर त त्यो धावा क्या गयो अनि लग्यो एकछिन
कपास लगेर बत्ती काट्ने धागो बनाउने,
त्यो पनि विषय पर्छ। तर त्यो हाम्रो भाङ्रा, त्यसलाई त्यो नै भन्छ के अरे हाम्रो भाषामा, पुवा पनि भन्छ नेपालीमा।
ए भाङ्रा बनाउने,
त्यस्तो गरेर गर्ने, गफ गर्ने, राम्रो राम्रो कुराहरू, अनि गाउन जान्नेहरूले राम्रो राम्रो गीतहरू गाउने, कसैले आफ्नो काम गर्ने, त्यसरी एकछिन बस्यो।
गीत गाउने,
अनि कोही छोरा मान्छेहरू जान्छ आफ्नो घर सुत्न 9-10 बजेपछि, छोरी मान्छे पनि कोही त्यो रोदी घरमा एउटा घरको बाबुआमा जस्तै गरेर सहयोग गर्ने, राम्रो हुनुपर्छ भन्ने चलन हो क्या।
ए हजुर।
नराम्रो होइन।
त्यही त हामीले अहिले त्यो रोदी घरको बारेमा सुन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब युवा युवतीहरूको बढी जमघट हुने, युवती हुने, अनि
जमघट बाबुआमाले त संरक्षण दिने मात्रै हो।
सोल्टी सोल्टिनाहरूको चाहिँ धेरै भेटघाट हुने, अनि त्यहाँबाट चाहिँ माया प्रेमका कुरा पनि हुने, त्यहीँबाट त्यहीँ आउने जाने गर्दा कतिको त्यहीँबाट बिहेबारी पनि त्यही रोदी घरकाले बिहेबारी पनि भएको छ भन्ने सुनिन्छ।
त्यो त नभएको होइन, चिन्नु जाने गरेपछि आफ्नो कुटुम्ब छ भने फलाना माग्न जाने, फलानासँग दिने भन्ने राम्रो बिहाबारीको काम हुन्थ्यो। कन्यादान दिने थियो, पुऱ्याउन जान्छ।
हजुर, त्यही त मैले चाहिँ यहाँ दिदीलाई सोध्न खोजेको चाहिँ 22 वर्षको उमेरमा बुवासँग त्यो सामाजिक अभियानमा लाग्नु भएको छ होइन? अब झन्डै चाहिँ 25-30 वर्षको उमेरमा उपप्रधानमन्त्री चुनाव उठ्नु भएको छ होइन? अब त्यो हेर्दाखेरि चाहिँ तपाईँको सक्रियता सानैबाट राम्रो थियो होइन? त्यो सक्रिय मान्छे पनि त्यो रोदी घरमा जाँदाखेरि अहिलेसम्म अविवाहित भयो भनेपछि दिदीले कतै आफूले भने जस्तो सोल्टी भेट्नु भएन?
त्यो त होइन, त्यो त भेट्नुपर्छ र अहिले त मोबाइलमै कता कता त्यतिखेर पनि त्यही हो, अब फलाना गाउँ फलाना अब उमेर पुगेपछि त बाबुआमाले छोरीले पनि कुनलाई मैले ज्वाइँ गर्दाखेरि ठिक हुन्छ भन्ने त सोच त बाबुआमाको त भइहाल्छ नि।
अहिले पछिल्लोचोटि त पछि आयो।
अहिलेको पो मन परी छ, त्यतिखेर त बाबुआमाले गर्थ्यो नि त, धेरै राम्रो थियो क्या त्यतिखेर।
हजुर।
तर म मेरै कुरा भनौँ।
अनि फेरि हजुरहरूको हजुर हजुर।
म चाहिँ त्यो रोदी घरमा बेलुका जाने एकछिन, अनि त्यहाँबाट म रोदी घरमा कहिले बास गर्दिनँ।
हजुर, ए हजुर।
मेरो घरमा मेरो कोठा थियो। म सानैदेखि म आफ्नै तरिकाको मान्छे थिएँ क्या।
हजुर।
कसैले हुन्छ नि मान्छेले त अब होला नि किन नहुने, पाए त हुन्थ्यो। अथवा म कुनैसँग मैले के भन्यो भने म संसारमा मेरो बाबाआमासँग के भन्ने कुरा गरेको थियो, हाम्रो त थाहा नपाइकन दिने अनि समातेर लाने पुऱ्याउन जाने चलन थियो क्या। तर हाम्रो मैले मेरो बाबाआमासँग के भन्यो भने हेर्नुहोस्, मैले संसारको कुरो मैले बुझी, अहिले बुझ्दै आउँदा म सबै बुझ्यो, मलाई दुःखै दुःख जस्तो लाग्यो। तपाईँहरूले छोरा जन्माउनु भयो, छोरी जन्मायो, म मेरै कुरा भनौँ न, मेरो आमाले छोरा पाएन भनेर आमाले कति दिन त्यो सुत्केरीको बेलामा बा आउनु भएन, अनि फेरि छोरी भयो, यो छोरी म जन्मिएपछि छोरी रहेछ भन्ने कुरो सबभन्दा अरूले भन्दा आमाले थाहा पाउँछ अरे क्या। धेरै होला नि त जन्मेपछि। अनि छोरा भए त भन्ने उसको धेरै ठुलो इच्छा थियो, अन्त छोरी भएर जन्म्यो। त्यहाँदेखि आमा रुनुभयो अरे, मलाई क्या पछि भनेको कुरो क्या। अनि भनेपछि मेरो घरमाथि एउटा धयामा त्यसको पनि छोरा छोरीहरू जन्मँदै मर्ने के गरेर त्यतिखेर रोदीको चलन कुरा आयो।
ए हजुर।
अनि मेरो फुपूहरूको रोदी थियो अरे। अनि राम्रो त्यो मालिकबाट रोदीमा जाने छोरा मान्छेहरूले यसरी राम्रो राम्रो गीत सुनाउने। 9-10 मलाई 12-1 बजेतिर होला अब।
हजुर।
अहिले पो घडीको कुरा
आउँछ। अहिले घडी छ, हजुर, मोबाइलमा हेर्छ, घडी हेर्छ, हजुर।
अनि त्यहाँबाट त्यो मेरो घर नजिकै आमा पर्ने, मेरो आमाको आमा पर्ने, मै जसरी बिहा नगर्ने एउटा बुढी थियो।
ए हजुर।
अनि उसलाई बोलाउन जाऊ भनेर मेरो दिदी दुईटा, म काइली भयो, माइली र साइली।
हजुर। हजुर। हजुर।
दिदीहरू यत्रो यत्रो 9-10 वर्षको होला।
हजुर।
अनि त्यो बज्यैलाई बोलाउन जाऊ भने आमाले भन्नुभयो अरे।
हजुर।
अनि त्यो बज्यैलाई आमा, हाम्रो आमा बिरामी भएछ, आउनु बज्यै भनेपछि त्यो बज्यै पनि अब यसै बच्चा पायो होला भनेर आउनुभयो अरे हातर हातर। अनि चोडे भन्ने एउटा कान्छीलाई चोडे भन्ने चलन थियो।
हजुर।
अनि त्यो बज्यैले ओ चोडे भनेको त त्यहाँबाट त आमा त बिरुवामा हालेरै रुनुभयो अरे।
ए अँ।
है कुरै नभनिकन यसरी अनि भएपछि बुढीले निश्चय छोरा पाएन, छोरी पायो थाहा पायो।
भनेर हजुर।
केही नभन भनेर सम्झाउनु भयो अरे। अनि फेरि त्यो मेरो दिदी दुईटा, ए त्यो बुढी माउले मेरो घरदेखि माथिको घरको आमा बोलाउन सालनाल गर्नको लागि बोलाउन गएपछि बोलाएर अनि त्यो गीत सुन्न गएको रहेछ अरे। अब दुईपटक बोलाउँदा बोलेन, अलि छिटो साफ बोलेपछि बल्ल सुन्यो अरे। उठ तल आऊ भनेर भन्नुभयो अरे त्यो बुढीले क्या। अनि भाउजूले बच्चा पाएछ, केही नभनिकन आऊ। बुढीमा पनि रिसाएर क्या, छोरी भयो भनेर।
छोरी भयो भनेर त्यहाँ अरूलाई केही नभन भन्नुभयो। हजुर।
तिमी मात्रै आऊ छिटो भनेपछि आएर हेरेको त आमा पनि रुनुभयो अरे। त्यसपछि सालनाल गरेर त्यतिखेर त राम्रो लुगा कहाँ पाउने,
पाउँथेन, हजुर। त्यही घरमा भएका पुराना टालाहरू त्यस्तै
बुनेको थोत्रोहरू ल्याएर सालनाल फालेर यस्तो गरेपछि आमाले के भन्नु पऱ्यो भने, अहिले त आधा रात भएछ कान्छी, मैले अर्काले पाउने छोरी छोरा मैले पाउन पाएन, म त शर्म पनि लाग्यो, मान्छेको अगाडि कसरी मुख देखाउने। यो बेरेर एउटा कर्क भन्छ त्यहाँ हालेर मेरो गाउँदेखि उता भिर छ क्या, त्यो प्रो नो, प्रो भनेको त भिरलाई भन्छ, नो भनेको तल्ला, त्यो प्रो नोमा गाडेर आऊ भनेर भन्नुभयो अरे क्या मेरो आमाले, म छोरी जन्मे भनेर भन्यो भन्दैमा त्यो गर्ने कुरा त त्यस्तोहरू भयो अरे।
भएन भएन,
त्यसपछि मेरो कहानी त्यस्तै। अनि त्यसपछि त अब उज्यालो भयो।
हजुर।
आमा त सो पनि रो पनि त्यहाँनिर आमाको दुध पनि आएन अरे।
ए हजुर।
म त अब बाउ त अब छोरी पायो भनेपछि घरमै उता मेरो गाउँदेखि उता गोर्जे भन्ने अहिले कास्की पर्छ क्या, बाउको चलनहरू त्यसो एक दुई पैसा उठाउने के के गर्ने जानुभएको थियो अरे।
हजुर।
अनि अहिले जसरी फोन नभए त्यतिखेर त फोन थिएन केही भएन, अनि खबर सुन्यो होला नि त।
हजुर।
बजिर भन्थ्यो मेरो बुवाको नाम।
ए हजुर। भनेपछि हजुरलाई चाहिँ त्यो
छोरी पायो भनेपछि झन् आउनु मनै लागेन, आउनु पाएन।
लागेन।
अनि त्यहाँबाटको आमाहरूले आमा चिन्ता पनि भयो, दुध पनि आएन, यसो मान्छेहरूसँग त्यो बच्चा पाउने आमाहरूसित लगाएर खाना दिएर 6 दिनपछि मात्रै बा आउनुभएको थियो।
भनेपछि हजुरलाई चाहिँ त्यो यो सुनेपछि अब हामी समाजमा छोरी भनेपछि हामी यति अपहेलित भयौँ होइन, अब बिहे गरेर भोलि चाहिँ छोरै पाउँछ भन्ने छैन, छोरी पाउँछ भन्ने छैन भनेपछि यो जीवन चाहिँ यस्तो रहेछ भन्ने त्यो बेलामा हजुरले त्यो अनुभव
त्यहीँबाट थाहा पायो, संसार यस्तै हो, छोरा र छोरी एउटा हुनुपर्नेमा छोरी मात्रै हेलो गर्ने, छोरालाई मात्रै राम्रो गर्ने, यस्तो संसारमा म बढ्ने होइन चाहिँदैन।
संसार यस्तै रहेछ भन्ने कुरा। हजुर भनेर हजुरलाई
म आफै आफ्नै हिसाबले योपालि पाएको जन्ममा आफ्नो काम गर्ने, धर्मको काम गर्ने, मैले मेरो बासँग के भन्यो भने अब म उठ्दै बढ्दै गएँ नि त, हेर्नुहोस् बा आमा तपाईँहरूले कुनैले अब माग्न आउला, म त जान्दै जान्दिनँ, मैले संसार तपाईँहरूको व्यापार देखेर म यस्तो व्यवहार म पनि अब त्यो भित्रै पस्ने भयो, म यो चाहिँदैन, म कति मन परेन।
सामाजिक काम गर्ने। देखिसकेँ,
छोरा र छोरी त यो त भोलि भविष्यको लागि हो, छोराले पनि गर्छ छोरीले पनि गर्छ, छोरै मात्रै मान्छे भने यो यस्तो अनौठो संसार मलाई चाहिएन भनेर मलाई कसैले केही भन्न आयो भने म मेरो कुरो मैसँग छ।
चाहिएन
तपाईहरुले कर लगाएर फलानालाई दिने, माग्न आउँछ, जाँड खुलाउने, लाने भनेर जबरजस्ती गर्न पाउनेन। राम्रो नराम्रो, राम्रो भयो भने बोक्ने मै हो, नराम्रो भयो भने बोक्ने मै हो। त्यस कारणले म यो व्यवहारमा म मन छैन। संसार म त धर्म गर्न जन्मेको हो। म त्यस्तै आयो क्या, कोही नै गुरुको कुरो पनि सुन्न पाएन।
ए हजुर।
मेरो मनमा यस्तै लाग्यो।
हजुर हजुर। त्यही त हामीलाई लागेको चाहिँ, मलाई लागेको चाहिँ दिदीलाई अलिकति सोधिहालेँ मैले फेरि। यो हजुरहरूको त यो गुरुङहरूको त मामा चेला फुपू चेला
त्यो चाहिँ कर पनि हुन्छ। ए भाग दिनुपर्छ, नगए त फेरि आमाको त भागै दिँदैन क्या।
है, हजुरहरूको त के हक लाग्ने पनि आउँछ हैन?
ठाउँ छ।
तर हजुरलाई चाहिँ त्यो वैवाहिक जीवन त्यो सबै आफ्नो कथा सुनेपछि त्यसप्रति मोह नै भएन।
अरूलाई तपाईँले के के गर्ने, तपाईँको छोराछोरीको कुरो गर्नु, मेरो लागिमा तपाईँले चाहिँ यसरी बलजबरजस्ती गर्न पनि पाउनुहुन्न। म अहिलेदेखि भनेछ भनेपछि मेरो बा पनि मान्नुभयो।
दिदीलाई अहिले चाहिँ लाग्दैन, अहिले अब 85 वर्ष हुनुभयो, दिनदिनै शारीरिक रूपमा अलि वृद्ध हुँदै आउनुभयो, तर मानसिक रूपमा सामाजिक काममा त अहिले पनि हामी तपाईँले त्यत्तिकै जोस जाँगर साथ लागिरहनु भएको छ। अस्ति भर्खर गिलुङ गएर एउटा गुम्बा सामाजिक काममा लागिरहनु भयो।
गिलुङमा पनि त्यही गुम्बाको
अस्ति मैले फोन गर्दाखेरि गिलुङ जाँदैछु, 2-3 दिनपछि फर्किन्छु।
अब पनि फेरि अहिले एक हाम्रो टकराज यहाँको हाम्रो मान्य 8 लाख छुट्टाएको छ अरे। एउटा पहिला म महिला सङ्गठनको सभापति हुँदै चिनेको सीता गुरुङ मन्त्री भएको छ क्या।
ए हजुर हजुर।
अनि हाम्रो यहाँको साथी गम्बर सरले सानुमा दिदी के गरेछ, मरेछ मरे छैन, ए गुम्बाको काम बालगृह भनेर हिँडिराखेको छ भनेपछि उहाँले चाहिँ 10 लाख पैसा छुट्टाएको छ अरे। अब पनि फेरि दसैँ सकी हिउँदो लगाएपछि त्यो काम सक्ने।
ए हजुर। दिदीलाई अहिले अलिकति पछुतो लाग्दैन? अब शारीरिक रूपमा अलि वृद्ध हुँदै आउनुभयो, बिहा गरेको भए सन्तान हुन्थ्यो, छोराछोरी नाति नातिना
सबै देखेछ बाबु।
भनेपछि त्यसमा कुनै पछुतो छैन?
पछुतो लागेको त मेरो थियो नि त, म कसैले काम गर्ने कुरो नि मैले पनि खोज्न सक्छु त्यो त। तर म सानैदेखि मैले यो कुराहरू बुझेको। 13 सालबाट त म मासु खाएन।
ए 13 सालबाट है? हजुर।
अनि 13-14 सालतिर, 13 साल 14 सालमा मेरो फुपूहरू काकाहरू मुक्तिनाथ जाने काम रहेछ।
हजुर।
म त्यहाँ जाने, मेरो त सानैबाट खोजी त्यही क्या। त्यहाँ गएको त हामी त मुक्तिनाथ जाने भनेर चिउरो कुटेछ भन्छ। ए म पनि जान्छु भने त तिम्रो बाबुआमाले जाऊ भन्यो भने जाने नि त भनेर भनेपछि म आमा कहाँ आएर त्यतिखेर फुपूहरू त मुक्तिनाथ जानुहुन्छ अरे आमा, ए भर्खर पनि चिउरो पनि कुटेछ, म त जानु मन लागेछ भनेको त आमाले त खै बा हिँड्ने हो, मसँग पैसा छैन क्या लिएर जान्छ त भनेको त होइन, अरूसँग सापटी गरेरै भन्यो भने चिउराहरू सबै फुपूहरूले पछि खर्च बोकेपछि हुन्छ भन्नुभएको छ, म जान्छु, पैसा 300 भएपछि हुन्छ अरे भनेर भन्यो क्या।
हजुर हजुर।
भन्दाखेरि त आमाले फेरि मसँग त अलिअलि थियो, अर्कोले लैदियो, म मागिदियो होला भनेर छिमेकी आमाहरूसँग 300 मागेर यसरी मुक्तिनाथ गयो।
अनि मुक्तिनाथ ए भनेपछि त्यहाँपछि मासु खान छोड्नु भयो?
म त्यसपछि आएर त्यतिखेर छोडेको।
शाकाहारी हुनुभयो।
अनि पछि हामी त्यतिखेर हिन्दू धर्म बुद्ध, म त अहिले त बुद्धिस्ट पुरा सबै कुरो गर्दा म बुद्ध मान्छु।
हजुर।
मान्न त हिन्दू पनि मान्यो, एकै यति छ बाटो त सबै ठाउँमा हिँडेर त भएन नि, एउटामा हिँड्नु पर्यो।
हजुर हजुर।
मार्ग चाहिँ बुद्ध मार्गी हो, हिन्दू पनि म के अरे
अपमान गर्नु न सम्मान गर्नु,
सम्मान गर्छु। तर यसरी चाहिँ अनि पछि 15-16 सालबाट बुद्धतिर
गएँ। ए हजुर। दिदी अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अब समय पनि भएछ। अब मैले दिदीलाई अब जोड्न खोजेँ यो बालगृहमा द्वन्द्व पीडित तथा अभिभावक बाबुआमा गुमाएका असह्य चाहिँ बालक बालबालिकाहरूलाई अहिले यहाँ चाहिँ तपाईँले संरक्षण गरेर त्यहाँबाट पढाइ लेखाइ गर्नुभएको छ। त्यहाँ चाहिँ करिब 1 करोडको अक्षय कोष निर्माणको अभियानमा हुनुहुन्छ त्यो संस्था, र दिदीले 40 लाख एक्लैले जम्मा गर्नुभएको छ।
अहिले 41 भएछ।
अहिले 41 भएछ। ए 1 लाख फेरि थप्नुभयो। हजुर, 41 लाखको चाहिँ अक्षय कोष त्यहाँ जम्मा गरिदिनु भएको छ। र त्यो बालगृह चाहिँ अब अहिले आफ्नै जग्गा किनेको छ र आफ्नै भवन बनाउने अभियानमा पनि छ।
त्यो पनि अलिकति कुरो बनाऊ है।
हजुर, अलिकति त्यो संस्थाको बारेमा। हजुर।
अनि पहिला महिला सङ्गठन सभापति हुँदाखेरि हामीले 75 जिल्लामा के अरे महिलाहरूको आय आर्जनको लागि सिप विकास बहुउद्देश्य भवन बनाउने भनेर 75 जिल्लामा थियो, बनाएको पनि थियो अरे। तर हाम्रो जिल्लामा पनि थियो। अनि फेरि पञ्चायत त्यो के अरे रानी आएर पनि उद्घाटन भयो नि त। त्यसमा पनि अब भित्र के के गरेर म पनि सभापति थिएँ। अनि त्यो स्वागत समितिमा पनि बस्न पायो, उद्घाटन पनि गरियो। बडमान्य सरकारको यहाँ मैले फोटो पनि ल्याएको छ, तपाईँलाई देखाउने
भनेर। हजुर, हजुर, अहिले हेरौँला दिदी।
अनि उद्घाटन भयो। अनि त्यसपछि फेरि सबै पञ्चायतमा गाँफियो। केन्द्रैबाट, लमजुङमा मात्रै नभइकन अरू अरू जिल्लाको पञ्चायतमा गाँफिएर हामीले यो सिप विकास बहुउद्देश्य सिप आय आर्जनको लागि महिलाहरू धेरै ठाउँमा आफूले पनि भोग्दै आयो। कति महिलाहरू अब बिचरा अब बुढोले अर्को पढ्ने श्रीमती ल्यायो, उनीहरू सधैँ यसै छ। यहाँ एउटा हामीले गोर्जेको टिकाराम पण्डितको छोरी हो, 4 वर्षसम्म हामीले यो सिप विकासमा आएर बिचरा ऊ चाहिँ जितमा बिहा भएर ल्याएको। बुढो चाहिँ पढ्ने केटी ल्याएर बस्यो, ऊ चाहिँ सधैँ भएर सोध्ने, न पढ्न पाउनु छ। त्यस्तै थियो। अनि हामीले ल्याएर 4 वर्षसम्म हामीसँग चिन्ने थियो, सम्पर्कमा बस्नुभयो। अनि ऊ चाहिँ यहीँ बिहा भयो, उसले यहाँ पनि छोराछोरी त पाएको छैन, दुःख त्यस्तै छ। यस्तो धेरै महिलाहरू। अनि कति महिलाहरूले त हामीले सिप विकास बहुउद्देश्य भवन भनेपछि त्यहाँ त प्रारम्भिक स्वास्थ्यमा पनि हामीले
स्वास्थ्य सम्बन्धी तालिम गराउनु भयो, प्रौढ शिक्षा तालिम गराउनु भयो, प्राथमिक उपचार सम्बन्धी पनि गराउनु भयो, होइन, महिला अधिकारको कुरा पनि गराउनु भयो।
त्यसपछि हाम्रो त्यतिखेर माननीय लेखनाथजी, स्वर्गीय लेखनाथजी हुनुहुन्थ्यो। यो काम गर्दा गर्दै उहाँले धेरै सहयोग गरिराख्नु भएको थियो। महिलाहरूले नै कति मान्छेहरू त त्यहाँ तालिम दिएर मास्टर भएर सिलाई बुनाइ गाउँ गाउँतिर तालिम पनि गर्नुभयो। स्वास्थ्यको लागि हाम्रो धनुपिया, उहाँले पनि तालिम दिनुभयो। अहिले हाम्रो उपसभापति हुनुहुन्छ। सबै मिलेर यो महिलाहरू र पिछडिएको। अनि त्यसपछि हाम्रो लेखनाथजी हामी सल्लाह गरेर यो सिप विकासहरू त्यो तालिमहरू त आवश्यकतै हो, तर त्योभन्दा बाबुआमा नभएको, सम्पत्ति नभएको, त्यो बाटोमा हिँडिरहेका तिनीहरू त कसैले पनि त्यो तिनीहरूको अब पढ्न पाउने बेलामा पढ्न पाएन, हिँड्ने बेला अब पछि त उही चोर्ने अर्काको कुचो पटेर बस्ने, केही छैन।
बच्चाहरूलाई,
यो काम गर्ने भनेर बिचरा अब द्वन्द्वको बेला आयो, कोहीको आमा छैन, बाउ छैन, त्यस्तै भयो भनेर हामीले यो काम गर्यौँ।
हजुर, धन्यवाद दिदी। तपाईँहरूले जुन काम गर्नुभयो एउटा धर्म र पुण्यको काम पनि गर्नुभएको छ। पूर्ण द्वन्द्वबाट पीडित बच्चाहरू, बाबुआमा नभएका सडकमा रहेका बच्चाहरूलाई ल्याएर एउटा काम गर्नुभएको छ।
अनि त्यसमा पनि मेरै जोड्नु, म यसरी यो पीडितलाई उपचार गर्नुपर्छ भन्ने कुरा आफूले भोग्यो नि।
हजुर हजुर।
मार्दी भन्ने कुराहरू नमारेर त है। अनि त्यसपछि छोरा भाइ चाहिँ अब बिए एमए पढेर ग्रेजुएट पास गर्यो, म चाहिँ त्यतिको त्यति।
हजुर हजुर।
तालिम गर्यो, अनि सिप बुनाइ सिलाइ बुनाइ, अनि आय आर्जनको काम गर्यो, बाउको सहयोग गरियो कोही ठाउँमा। त्यहाँ मात्रै भएन साँगु त हामी त त्यसपछि पनि फेरि यो कोइलानी भन्ने ठाउँमा ईशानेश्वरको माथि माथि क्या, त्यहाँ पनि बुवाले लगाउनु भएको थियो।
ए हजुर।
त्यतिखेर त चन्दाहरू पनि माग्यो। त्यो मिदिङ खोलाको त पुरा अब अरूले त त्यो लट्ठाहरू ल्याइदिनु भयो आफ्नै पैसा।
हजुर हजुर।
अहिले चाहिँ फेरि म महिला सङ्गठन सभापति भएपछि सबैसँग सहयोग गरेर त्यहाँ साँगु पनि राम्रै छ।
हजुर, चलिरहेछ।
चलिरहेको छ।
हुन्छ दिदी, तपाईँले जीवनमा जति चाहिँ सामाजिक काम गर्नुभयो, जति गर्नुभयो, ती सबै कुरालाई हामी यो छोटो समयमा सबै बयान गर्न सक्दैनौँ। फेरि दिदीको चाहिँ अर्को दिन, हजुर, दिदीको अर्को दिन फेरि भलाकुसारी गरौँला। अहिले यो तपाईँहरूले जुन चाहिँ यो द्वन्द्व पीडित बाल गृह बनाउने अभियानमा हुनुहुन्छ, भवन निर्माणको अभियानमा हुनुहुन्छ, त्यसलाई अझै राम्रो बनाउन खोज्नुहुन्छ। हजुर, एकदम छोटोमा दिदी। हजुर,
छोटोमा। अनि त्यहाँबाट पहिला लेखनाथजीले समाज कल्याण परिषदबाट पनि 75 जिल्लाको सबै जिल्ला पञ्चायतमा गाँफियो हाम्रो आय आर्जनको बाटो गर्ने भनेर सिफारिस पनि ल्याएर हामीले पहिला एक तल्लो मात्रै पञ्चायतबाट 1 लाख आएको छ, त्यतिखेर पनि हामी चन्दा मागेर भवन एक तल्लो भवन बनायौँ। त्यसपछि त समाज कल्याण परिषदबाट सिफारिस ल्याएपछि त अब त हामी त यहीँ बस्नु पाउँछ भनेर दुई तला हामीले थप्यो बाबु। अहिले त हामीले थाहै छैन केही। अब त्यो पनि अब अदालत पनि सामाजिक हो, अदालत हो, जति उनीहरूले पनि पैसा पाउँछ नि त। अब त्यस्तो बालगृहमा छोडेर अदालतको नाममा पास गरिदियो।
हजुर, हजुर।
लाल पूर्जा
त्यहाँ आयो। अहिले लाल पूर्जा अदालतको सरकारी जग्गा रहेछ पहिला, त्यसलाई तपाईँहरूले भोगचलन गर्नुभयो। अहिले अदालतले त्यहाँ भवन बनाउँदैछ। दिदीहरूको जग्गा चाहिँ अर्को ठाउँमा किन्नलाई थोरै सरकारले पनि सहयोग गर्यो होइन दिदी अहिले?
गरेन, सहयोग गरेको छैन। गरेन भन्दाखेरि त्यहाँ त्यो जीर्णोद्धार गर्नु पर्यो नि त।
हजुर।
कपडी।
हजुर।
त्यो जग्गा घर त्यहाँ हामीले त अब अदालतले त हामीले त जाऊ भनेर चिठी आयो। अनि मै बोल्यो त्यतिखेर सबै सर्वदलीय पार्टीको मान्छे बसेर अब जे भए पनि अदालतकै नाम भए पनि सरकारकै हो। अब सर्वदलीयले गरिदिने, भवन किन्ने अनि घर बनाउने पैसा गाउँपालिकाले 5 लाख, नगरपालिकाले 7 लाख गरेर छुट्याएछ। अनि त्यो पनि अब सबै गरेछ, त्यो मागेर अब त्यो।
हुन्छ दिदी, हस्, हस्। तपाईँको यो अनुभवहरू सुन्न पाइयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिदी। फेरि अर्कोचोटि अलि लामो कार्यक्रममा फेरि तपाईँसँग
बोलाइदिनु भयो, यति कुरो भन्न पायो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, ल, सबैको जय होस्।
जय होस्।